अब यहाँ त कोही पनि छैन, सबै एउटै हो।
उहाँलाई कहाँ राख्नुहुन्छ, कहाँ पकाएर खानुहुन्छ त तपाईँहरू?
अहिले यहाँ तल मेज बनाउने कुराहरू छ।
नेपालको हिलो जर्मनीको जुत्ता, मेड इन जर्मनी जुत्ता, मेड इन नेपाल हिलो कस्तो सुहाएको हेर्नु न। त्यही त हेर्नु, यो घर त बडाङ बुडुङ सबै गएछ त है।
छैन यहाँ बस्ने मान्छे।
कहाँ जानुभयो?
जानै सक्दैन, यो हुँदैन।
झमझम गाडी आयो।
भाटामा हामी नआएसम्म त कसरी थाहा हुन्छ ल भन्छु त।
पुरै हिलै हिलो है यो त एकदम। हिजो त कस्तो थियो होला अवस्था, आज त यस्तो छ भने।
अब पानी खानु नपाएर मर्ने भयो भने माथि गएर नानीहरू लिनु पठाए त 200 लियो एक बाक्सा पानीको मलाई।
यस हिन्दू धर्मको महाभारत जस्तै यो बुद्धिस्ट फिलोसफीको 16वटा ठेलीहरू हो यो। यो चाहिँ अति नै इम्पोर्टेन्ट, अति नै महत्त्वपूर्ण यो छोइ हो अथवा यो वेद हो।
एक जोड कपडा चाहिँ किन्नु नै पर्छ, चिसोले हुन्छ, उसलाई ढाडिन्छ। कति 12 वर्ष भयो दिदी? 13 लाग्यो।
तिमी एकछिन जानु मिल्छ त माथि?
एउटा ट्याङ्कर
डरम चाहियो, डरम चाहियो तपाईँलाई पानी राख्नलाई।
दिदी हेर्नु त सबैको बिजोग छ,
बिजोग छ यहाँ। अब कहिले
भनेपछि यहाँ कसैले पनि राहत पाएको छैन भन्ने
यहाँ छैन, छैन,
केही पनि पाएको
कसले के पाउँछ, कसले के पाउँछ यहाँ?
बिजोग छ।
बाढीमै सुत्न बाध्य छन्। हामीले फिल्ड देखिहाल्यौँ, खानेकुरादेखि लिएर सबै कुरा बगाएको छ।
भोलि बिहान
पीडित भनेको त अब सबै
पीडित त अब यहाँ त कोही पनि छैन, सबै एउटै हो।
होइन, उहाँलाई कहाँ राख्नुहुन्छ, कहाँ पकाएर खानुहुन्छ त तपाईँहरू?
अहिले यहाँ तल मेज बनाउने कुराहरू छ।
ए, त्यो पनि बनाएको छैन?
मैले हिजो नाम ल्याएको थिएँ।
अहिले त बाहिर बाहिरबाट खानाहरू ल्याइराखिदिएको छ, खाइराखेको छ। अहिले अब मेज चाहिँ अब भरेदेखि चाहिँ मेज बनाउने अनि अब चामल तेल सब्जीहरूको व्यवस्था हुन पर्यो होइन। अब तल मेज सञ्चालन गर्ने कुराहरू छ। त्यो अहिले त खाना त बाहिरैबाट ल्याइरहेको छ।
जागरण बस्तीको समितिको साथीहरूले जे भन्नुहुन्छ त्यही गर्ने त हो, उहाँहरूले के भन्नुहुन्छ त्यही गर्ने।
बहिनी बिचरा है, विद्यार्थी हुनुहुन्छ होला उहाँहरू
सबै विद्यार्थीहरू।
पुरै हिलै हिलो है यो त एकदम। हिजो त कस्तो थियो होला अवस्था, आज त यस्तो छ भने।
हिजो त यहाँ थिएन पानी, अब यहाँ कस्तो थियो भन्ने कुरा अब सिधै छोडिदियो। पानीको हाइट चाहिँ पानी
यो माथिसम्म थियो पानी,
यो माथिसम्म थियो है।
भनेपछि त यहाँ त जस्तै मान्छे। डुब्ने भयो नि है। अनि दाइ कसरी पल्छ यो पानी?
के सम्पर्क हुन्छ? को जाने है सबैको?
के गर्ने यहाँ त गरेको साध्यै भएको छैन।
अरू बगायो यति मात्रै बाँकी। जब 16 ठेली हुन्छ नि होइन र बर्बाद भएछ। हेलो, अब सक्यो, निस्किँदैछ। अब
पीडितहरूको पक्षमा अहिलेसम्म केही राहत आइपुगेको छैन।
इन्डिभिजुअल कोही कोही व्यक्ति विशेषहरूले चाहिँ दिनुभएको छ होला।
हजुर।
मलाई उहाँ पानी अघि एक बाक्सा किन्नु पर्छ, 120मा पाउने, 200 लियो माथि। 120 रुपियाँमा पाउँछ, यहाँतिर ल्याउने बेला 100 रुपियाँमा दिन्छ पसलमा बेच्नुलाई।
हजुर।
अब पानी खानु नपाएर मर्ने भयो भने माथि गएर नानीहरू लिनु पठाए त 200 लियो एक बाक्सा पानीको मलाई।
पीडितलाई झन् पीडित बनाइयो।
अनि ऊ हेर्नु त कि उही पानी
के छ?
यो जाउँ त, जाउँ त्यो पसलमा जाउँ त।
पैसा त नानीहरूले लिनु पठाएको।
सुन्नु न, यहाँ त मलाई लाग्छ कि यहाँलाई राहत दिनको लागि पहिलेको खानाको व्यवस्था चाहिँ हामीले गर्नुपर्छ जस्तो लाग्यो यहाँको परिस्थिति हेर्दा। हुन्न? पहिले तपाईँहरूले खानाको व्यवस्था के छ? खानाको
पानी
पहिला खानाको त्यति आवश्यक छैन।
मैले त उ यतातिर पकाएको छु, यही पकाएर खान्छु म त।
खास आवश्यक के हो अहिले तत्काल तपाईँलाई चाहिएको के?
खास आवश्यक पानी ओछ्याउने हो, पानी किनेर ल्यायो अघि एक बाक्स 200 तिरेर।
पानी पनि ल्याइदिँदा, अब जारको पानी ल्याइदिँदा हुन्छ?
हामी जारको पानी त ट्याङ्कीको पानी लुगा धुने नुहाइ धुवाइ गर्ने केही छैन। हामीले त जारको पानीको जार
यहाँ सबभन्दा पहिला नै खानेपानीको समस्या भयो।
त्यसलाई पानी ल्याइदिउँ नि त पहिले।
लुगा धुने पानी
ट्याङ्कर भयो हुन्छ यहाँ?
हुन्छ।
ट्याङ्कर ल्याइदियो हुन्छ।
ल्याएर नि कहाँ जम्मा पार्ने त? खै त ट्याङ्कर।
अब यसो गरौँ न, मिनरल वाटर ल्याएर त गाह्रो हुन्छ होला।
जार हुनेहरूको जार जारै मात्र झार्दै पनि जार हुनेहरूको हामीलाई यही जारमा पैसै तिरेर खान्थ्यो है, यही जार मात्र ल्याइदिनु हुन्छ हामीलाई।
अब के छ, ट्याङ्कर ल्याएर हाल्ने ठाउँ चाहियो नि त ट्याङ्करमा त।
ट्याङ्कर आउँछ, ट्याङ्कर चाहिँ आउँछ, तलतिरबाट ट्याङ्कर आउँछ। ट्याङ्कर पनि यहाँ 10-12 ट्याङ्कर ल्यायो भने अब 20-25 घर 20-25 घरले त्यो एउटा ट्याङ्कर मिलाएर आफ्नो घरहरू भाँडोहरू सफा गर्नु यताउति गर्नु पाइन्छ।
यो त धोक्नुपर्छ छोइलाई त। हेर कोही खतम भयो नि छोइलाई त।
कोही ऊ त्यहाँनिर पोको ऊ त्यो दुइटै छोइको पोको हो, ऊ त्यो बाल्टीमा।
यो लामाको अति नै यो यसलाई छोइ भन्छ, वेद हो। यो धेरै यसलाई ल्याउनलाई धेरै गाह्रो, लेख्नलाई पनि गाह्रो।
हाम्रो त अब जिन्दगीभरि यही हो।
र यसरी चाहिँ धेरै आस्था यो बुद्ध धर्मावलम्बीहरूको बडो आस्था र यो छोइ। अब यो चाहिँ भनौँ लिपि, यो पढ्ने लिपि हो। अब यो नष्ट भएको रहेछ, जम्मा 16वटा हुन्छ यसमा।
हिन्दू धर्मको महाभारत
यस हिन्दू धर्मको महाभारत जस्तै यो बुद्धिस्ट फिलोसफीको 16वटा ठेलीहरू हो यो। यो चाहिँ अति नै इम्पोर्टेन्ट, अति नै महत्त्वपूर्ण यो छोइ हो अथवा यो वेद हो।
पानी एक गाडी पानी यही पानीहरू हो, उहाँहरूले एक गाडी ल्याएर
तपाईँको घर चाहिँ कहाँ भयो? सैलुङ हो, रामेछाप कि दोलखा? दोलखा।
सफा गर्दा यस्तै
लुगा कसरी
कसैको छैन
लुगा धुने एक जोड लुगा लगायो।
केही ल्याउनु, अरू साइजको ल्याउनु, पानीको आवश्यक लाग्यो।
यहाँ एउटा लाउनु व्यस्त नलाउनु।
सरकारले केही ल्याएको छैन है, सरकारको ध्यान।
हिजो आउनै त ढिलो भयो।
उसलाई राति फेरि कपडा पनि छैन, यति चिसोले त मरिहाल्छ नि ऊ त।
बाँडेको छ थुप्रै थुप्रै कपडाहरू ल्याएको छैन।
यही किनेर अर्कै घरमा लग्यो हो नि त।
ऊ बाहिर गएर किनिदिन्छु है।
अब यहाँ एउटा कपडा हुँदैन, अब यहाँ कसो भएको छ धेरै
होइन, कपडा त धेरै ल्याएर उधार उता कुमारी क्लबमा हुनेलाई त उधार भइरहेको छ, यो मौखालहरूलाई।
यसो गरौँ नि त, अब एउटा कुरो के भने हेर्ने हो भने छ नि, अब यहाँबाट यो हेरिहाल्यो है, जुन हामी हिजो त्यो डुङ्गा पसाएको थियौँ नि, त्यो डुङ्गा पसादेखि हो यो बस्ती है, डुङ्गा पसाएकोबाट अब यो एकदमै जुन त्यो हाम्रो पुलसम्म यो बस्ती हो।
नेपालीहरूलाई चाहिँ
सानो बच्चालाई उद्धार गरे चाहिँ कहाँबाट हो?
सानो बच्चालाई हिजो उद्धार गरेर चाहिँ यहाँबाट होइन, त्यो चाहिँ जुन हाम्रो तपाईँको छ नि यो माथि जुन चाहिँ फोहोर मैलासँग एउटा जुन पुल छ नि, त्यो सामुदायिक जुन चाहिँ त्यो सामुदायिक प्रहरीको चाहिँ बिट छ, त्यहाँबाट त्यहाँभन्दा अलिक त्यो ठ्याक्कै पुल पारिबारको राइट ह्यान्ड घरबाट गरे हो। त्यहाँ चाहिँ सानो पोखरी जस्तो जो भएको थियो त्यसरी गरे।
म अहिले किनिदिन्छु है। यस्तो यस्तो म राख्न सक्दिनँ।
सक्नेहरू चाहिँ बस्दो रहेछ है।
ल दाइ अब जाम होइन, उसलाई लिएर जाम बाहिर, उसलाई कपडा पनि एउटा किनिदिन्छु म, एक जोड कपडा। यस्तो यस्तो रातभरि झाडेर मरिहाल्छ नि।
यता यता निस्क्यौँ, यता यता।
कताबाट? यता पुलबाट
यताबाट सजिलो।
यताबाट ठिक छ नि बाटो त।
यता आउन, यता। आशिकाजी आउनुहोस् ल, यता आउनुहोस्।
मेरो तल थियो अनि बाढी। यहाँ तिमीलाई कसरी घाउ भएको यो सामान?
यताबाट बाटो यताबाट छ अगाडि।
एक जोड कपडा चाहिँ किन्नु नै पर्छ, चिसोले हुन्छ उसलाई ढाडिन्छ। कति 12 वर्ष भयो तिमी? 13 लाग्यो।
तिमी एकछिन जानु मिल्छ त माथि? लिएर जान त।
के अरे नाम तिम्रो? सरफराज?
तर यस्तो अवस्थामा धेरै बच्चाहरू हुनुहुन्छ क्या यहाँ।
दिदीलाई रुवाइदिने तिमीले, दिदीलाई यसो रुवाइदिने
दिदी भावुक हुनुभयो त, भावुक हुनुभयो तपाईँ त।
रुन मन लागिहाल्छ नि यस्तो दृश्य हेरेर, रुन मन त कसलाई नलाग्ला।
होइन। एक जोड कपडा छैन नि भाइ, यो चिसोले यो ढाडेर ऊ के हालतमा होला भन न। हामी आनन्दले होइन सोफामा हामी आनन्दले खाएर सबै कुरा पुगेर बस्दा त हामीलाई के नपुग्या के नपुग्या हुन्छ। उसको ज्यानमा त एउटा एक सरो कपडा भन्दा छैन। हिजो 48 घन्टादेखिबाट त्यो पनि ऊ घर सफा गरेर आएर यस्तो छ हेर्नु।
अब यो सफा नगरुन्जेल यही लुगा लगाऊ, अनि सफा गरेपछि अनि दिदीले दिएको लुगा लगाऊ। नुहाउने पानी पनि छैन क्या, मेन त यहाँ पानी छैन के।
यहाँ कसरी लुगा
पानी भएन के,
होइन
पानी चाहिँ बरु व्यवस्था गरौँ न।
लुगा बाँड्न आउँदाखेरि लिनु पर्थ्यो नि त, लुगा किन नल्याएको तिमीले?
1000 लिटर जतिको है।
थाहा थियो, थाहा पाएनौ? कपडा बाँड्दा थाहा पाएनौ अरूले? ल भोलि चाहिँ सबैलाई बाँड्न आउँछु, आज चाहिँ तिमीलाई म छुट्टै गर्छु है। ल जाउँ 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 यताबाट
यता यता आशिकाजी, यता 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 आउनुहोस्, यता सजिलो छ, यता आउनुहोस्।
यतैबाट जाने।
यहाँ एकछिन पाउनुहोस्,
बुझ्यो, योभन्दा कति
यहाँभन्दा अन्त पनि छ कि, यहाँभन्दा अन्त पनि छ कि
दिदी यहाँको अवस्था कस्तो देख्नुभयो सोरेङ?
एकै ठाउँ जुत्ता परेर बसेछ।
त्यो हेर्नु पर्ने।
भयो, आउनुहोस् न, आउनुहोस्। आशिका यता आउनु न।
तर्फबाट हुनुपर्ने कुरा होइन भइरहेको छैन।
दिदी अब यो त यहाँ माथि वालसम्म पानी आएर हेर्नु त, हेर्नु न यति माथिसम्म पानी।
हजुर अब मैले उसलाई चाहिँ यतिकै मैले छोड्न सक्दिनँ। हेर्नु
आशिकाजी एकचोटि हजुरलाई भेट्नुहुन्छ अरे भन्नु।
हजुर हो, म तपाईँलाई
सबैभन्दा पानीको अभाव छ। ट्याङ्करहरू नि सबै बगायो। यसो 5वटा ट्याङ्कर को डरमहरू
ट्याङ्कर बगायो प्लस चाहिँ डरम चाहियो, डरम चाहियो तपाईँहरूलाई पानी राख्नलाई।
दिदी हेर्नु त सबैको बिजोग छ, के भन्नुहुन्छ?
बिजोग छ यहाँ। अब कहिले भेट्नै बसेको है मान्छे। आमा नमस्ते। जनकपुर घर हिजो बाढीमा हुँदाखेरि कहाँ माथि बसिरहनु भएको थियो छतमाथि? ए खुट्टा के भएको तपाईँको? जन्मै खुट्टा नचल्ने?
हजुर, होइन, अस्ति गाडीले हानेर त्यस्तो यहाँ ठोकिएको छ, त्यही भएर हिँड्न सकेको छैन।
ए ल ल, भोलि आउँछ है तपाईँलाई म भेट्नलाई। भोलि हामी रात
ल जाउँ।
हामी अब एक एकजनालाई भेटेर यहाँ चाहिँ अलिकति
दिदी कसरी सान्त्वना दिनुहुन्छ यहाँ यो जति पनि पीडित परिवारलाई?
अब पीडित परिवारलाई
बिस्तारै के बहिनी किन रुन लाग्यो?
बहिनी
होइन, उहाँ नदेखिने होला क्या।
क्यामेरा बोक्नेहरू माटो बोक्न आउन भन्छ, अब त्यसको लागि त छुट्टै एउटा टोली नै खटाउनु पर्छ।
अब
यार म त यसरी त्यो ज्वरो नाप्ने यहाँ यस्तो भनेर के पो भइरहेछ।
भाइ मान्छे खानेपानी छैन।
आँसु झर्छ, आँसु झर्छ, के गर्ने, रुनु मन लाग्छ, रोएर मात्र
ल हाम्रो उहाँ जागरण सभा उसको अध्यक्षज्यू हुनुहुन्छ है। मैले प्रमिस गरेको थिएँ, मैले गर्छु नि है। अब चाहिँ मैले एकदमै म एकजना नभए पनि तिन चारवटा सबै मिलेर हामी आउँछौँ एकैचोटि है। हस् हस्।
भनेपछि यहाँ कसैले पनि राहत पाएको छैन भन्ने गुनासो
यहाँ छैन छैन, खै कसले के पाउँछ, कसले के पाउँछ यहाँ?
त्यसैले केही पनि पाएको रहेछ, केही पनि पायो भने सुनिन खोइ, सबैको बिजोग छ।
के अरे तपाईँको मान्छेले हात दिँदा दिँदै त होइन बगाएर लिएर गयो हिजो होइन। सहयोग माग्दा माग्दा लम्बुमा मान्छे बगाएर लिएर देख्नु भएन।
भनेपछि सबैको सामानहरू बाहिर छ है, सबैको विचलन छ पुरै।
धेरै मान्छे हुँदैछ सबैजना है।
कति छ त अनि?
धेरैजना। ल ल
लासो आशिका तामाङ।
लासो लासो
हेर्नु त सबै कपडाहरू यस्तो हालत छ कपडाको, हेर्नु त यहाँ, हेर्नु यहाँ त हालत छ कपडाको। नमस्ते भाइ।
के गर्नु है?
सरकारी निकायलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
सरकारी निकायले चाहिँ तत्काल चाहिँ यो माटो झिक्दिनको लागि डोजर चाहिँ
विद्यार्थीको सपनाहरू यसरी चाहिँ भिजेर गइरहेको छ हाम्रो देशमा।
पढ्ने बुकै छैन भने बिचरा।
अब बिचरा यो अब यो उसले यो हात झाऱ्यो भने ऊ नाङ्गी हुन्छ, छैन। अब समातेर हिँडेको कि ऊ।
तर दिजु हामीले पुलिसहरू पानी ल्याइदिएर त्यहाँ धारे हाल्नु,
धारा अहिले धारा असम्भव छ बहिनी त्यहाँ होइन।
धारा त हाल्ने होइन, ट्याङ्कर चाहिँ के अरे ट्याङ्की चाहिँ के 1000 लिटरसम्मको ट्याङ्की चाहिँ राखिदिन सकिन्छ क्या हामीले।
खाद्यान्न
केही गर्न सकिन्छ।
दाइ के छ, संस्थाले दिएको हो खानाहरू अहिले तपाईँहरूलाई?
यो संस्थाबाटै आएको हो, अहिले खाइरहेको छु।
के संस्था रहेछ, कुन संस्था रहेछ?
खै बाटोमा आउने संस्थाको नाम त्यो थाहा छैन, उहाँहरू आएर चाहिँ
हाम्रो टिम नेपालको भाइहरू आउनुभयो, उमेश भाइहरू आउनुभयो होला,
खै थाहा भएन। उहाँ सम्राट
ठिक छ, जसले गर्नुभयो होइन। अब सबैको कर्तव्य हो कि यो अहिले सहयोग गर्ने चाहिँ।
के आर्मी नेपाल भनेर चाहिँ उहाँहरू।
ए आर्मी नेपालको।
ल बधाई छ, बधाई छ। यहाँको सकारात्मक कुराहरू सन्देश दिनुभयो, तपाईँले गरेको काम राम्रो छ। कमेन्ट मैले हालेको थिएँ। अनि अलिकति चाहिँ कानुन सम्बद्ध हजुर बढी चलाउनु न त अहिले नेपालको समाज के छ भने उक्साउँछ उक्साउँछ अनि खुट्टा तानेर चाहिँ पात पा छोडिदिन्छ, त्यो एकतिर लागिदिन्छ। त्यस्तो खालको चाहिँ तपाईँको चाहिँ समस्या नआउन्। मेरो सुझाव सल्लाह तपाईँ कानुनलाई सहित कानुन रूपमा अगाडि बढ्नुहोस् है। धन्यवाद। कमेन्ट पनि हाल्दैछु।
कमेन्ट भइहाल्छ।
यो तपाईँको ए यो बर्बाद भयो तपाईँको।
अब यहाँ कपडा पसल कहाँ छ? ओ
बाहिर बाहिर बाहिर
पहिला उसलाई
हजुर
गाडी
सामाजिक कर्ममा लाग्दा लाग्दै पनि कतिपय कुराले फेरि समस्या बनाउँछ, गाह्रो बनाउँछ भन्छ नि दिदी, हो यो साँचो हो? तपाईँलाई कतिको गाह्रो भएको छ?
समस्या त हुन्छ, गाह्रो हुन्छ भाइ,
जहाँ समस्या हुन्छ त्यहाँ समाधान हुन्छ।
होइन दिदी, अनि तपाईँहरूले यसरी सङ्घ संस्था मिलेर यसरी काम गर्न खोज्दा पनि उठेको पैसाको आधा पैसा सरकारलाई बुझाउनु पर्छ जुन तपाईँले भन्नुभयो नि, त्यस्तो हुँदा पनि त्यो पैसा सरकारलाई बुझाउनु पर्छ। तपाईँको धारणा के छ दिदी यसमा?
अब त्यो उनीहरूले कानुनै त्यस्तो नीति र भ्रष्टाचार गर्ने हिसाबले कानुन बनाउनु भएको छ सरकारबाट। त्यो मात्रै होइन नि, हरेक अहिले बन्ने जति पनि नियमहरू छ आदि चाहिँ सरकारले लुटेर खाइरहनु भएको छ। त्यसको न काम भएको छ न चाहिँ त्यो चाहिँ जनताले सुख सुविधा पाएको छ त्यो भनौँ उठाएको करबाट होइन। त्यो चाहिँ सबै
दिदी, अनि मनोबल गिराउनको लागि तपाईँलाई विभिन्न प्रपञ्चहरू भनौँ न अनेक बाना बनाएर चाहिँ तपाईँलाई थुन्न पनि प्रयास गरिँदैछ भन्ने कुराहरू नि आउँथ्यो हो?
सत्य हो, त्यो सत्य हो।
हेर्नु त किताब, यहाँ हेर्नु त किताब हेर्नु।
नेपाल सरकारै लागेको छैन।
सक्दैन सक्दैन।
भनेपछि तपाईँलाई
एउटा तरकारी एउटा भात हो क्या,
यसमा चाहिँ के के छ?
दुईटा
भोलि आउनु फेरि है।
के यो खानाको लाइन हो?
किताबहरू दिन
दिपक सर, के छ अहिलेको हालखबर?
एकदम ठिक छ।
आज बाढी पीडित भएर आइपुग्नु भएको छ, के छ यहाँको गुनासो?
बाढी पीडितहरूको अवस्था एकदम नाजुक छ र बाढी पीडितहरू सबै खुल्ला आकाशमै बस्न बाध्य छन्। उनीहरूको लगाउने लुगादेखि लिएर पाल तिपाल केहीको अवस्था पनि छैन। उनीहरू यही खुल्ला बाढीमै सुत्न बाध्य छन्। हामीले फिल्ड देखिहाल्यौँ, खानेकुरादेखि लिएर सबै कुरा बगाएको छ। एकदम दृश्य चाहिँ दर्दनाक छ। सरकारले छिटोभन्दा छिटो सम्बन्धित निकाय सबै सङ्घ संस्थाले छिटोभन्दा छिटो सहयोग गर्नुपर्छ।
आज यहाँसम्म आउँदा तपाईँले लगभग कति घरधुरी चाहिँ यो पीडित भएको अनुमान गर्नुभयो?
लगभग यो बस्तीको मात्रै 400 घरधुरीभन्दा धेरै घरधुरीहरू चाहिँ यति बेला बाढीमा परेको र त्योबाट हजारौँ चाहिँ जनसमुदायहरू, हजारौँ नागरिकहरू चाहिँ बिचल्ली भएको अवस्था छ।
सक्नुहुन्छ त तपाईँहरूले यो सबैजनालाई चाहिँ सेवा दिनको लागि?
हामी आशिका फाउन्डेसन, रेस्क्यु नेपाल लगायत सङ्घ संस्थाहरू, केही साथीभाइहरू सबै लागिरहेछौँ र हामीले गर्दै पनि छौँ र भरे बेलुकासम्म केही न केही सरसहयोगहरू दिएर हामी चाहिँ जाने सोच बनाइराखेका छौँ।
हजुर, तपाईँहरूलाई आरोप लाग्ने गर्छ यो काम गर्दै गर्दाखेरि तपाईँहरू आफ्नो दुनो सोझ्याउनको लागि काम गरेको भन्छ, ती व्यक्तिहरूलाई के जवाफ दिनुहुन्छ?
हजुर, यो संसारमा काम गर्नेहरूको विरुद्ध कुरा काट्ने मान्छेहरू सधैँ भइ नै हाल्छन्। हामीले यसलाई सामान्य रूपमा लिएका छौँ र यदि हामीले यति बेला चाहिँ कसले कसको कुरा काट्ने, कसले कसलाई गाली गर्ने, कसले कसलाई आरोप प्रत्यारोप गर्ने भन्दा पनि छिटोभन्दा छिटो फिल्डमा जसले सक्छ कि जसले गरे पनि हुन्छ, जसले सक्छ त्यसले चाहिँ छिटोभन्दा छिटो राहत प्रदान गर्ने भन्ने नै हो।
विशेष गरी के ल्याउँदै हुनुहुन्छ तपाईँले, यहाँको जनतालाई के चाहिँ राहत दिँदै हुनुहुन्छ?
हामीले यहाँ चामल, ब्ल्याङ्केटहरू र लत्ता कपडाहरू जो लगाउने कपडाहरू बगाएको छ। एकजना बच्चाको कपडा नभएर आशिकाजीले भर्खरै मात्रै बच्चालाई ल्याउनु भएको छ र त्यसरी लत्ता कपडा, चामल लगायत चाहिँ हामीले दिने सोच बनाइरहेको छौँ।
जाउँ है, जाउँ है।
तपाईँको उहाँ अध्यक्ष पनि हुनुहुन्छ, अलिकति यता बस्दिनु होला।
हजुर,
सर, तपाईँ यहाँ अहिले पुरै घुम्नुभयो, के यहाँको खास आवश्यकता चाहिँ के रहेछ, के बुझ्नुभयो?
सर्वप्रथम त यहाँ दर्दनाक अवस्था छ। यहाँ अचम्मको एउटा यो दृश्य हेऱ्यो भने हामीलाई रुन मन लाग्छ एकदमै। यहाँ सबैभन्दा पहिले चाहिँ हामीले पानीको आवश्यकता देखिन्छ।
पानी ल्याइदिनुहुन्छ?
पानी ल्याइदिने चाहिँ हामीले पहिले व्यवस्थापन गर्छौँ।
हस्।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज चाहिँ हामी विशेष गरी यहाँ पानी ल्याउने तयारी भइरहेको जानकारी गराउँछौँ। यो चाहिँ हिजो पीडित जो पानीबाट चाहिँ पीडित हुनुभएको अर्थात् बाढी पहिरोबाट चाहिँ पीडित हुनुभएको व्यक्तिहरूलाई राहत दिनको लागि आज वैदेशिक रेस्क्यु नेपाल जो विदेशमा अलपत्र परेका व्यक्तिहरूलाई रेस्क्यु गर्नुहुन्छ उहाँहरू आज यहाँ आइपुग्नु भएको छ र उहाँहरूलाई विशेष गरी यहाँ आइपुगेका छौँ।
है काजी, काजी बर्बाद है।
इन्द्र सर, इन्द्र सर,